मेरो हातमा चाहिँ आइसकेको छ टाटा इभीको चाबी है त। सो देख्न सक्नुहुन्छ है, गाडी चाहिँ यो हो, तर नम्बर प्लेट चाहिँ हतपति सो नगरौँ है। यस्तो देखिन्छ अनि यो साइडबाट यस्तो देखिन्छ है। र hello everyone, welcome back again. फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे, न्यू मर्निङ अनि न्यू गाडी सँगसँगै। आजको दिन चाहिँ यसरी सुरुवात भइरहेछ र पानी पनि पर्न पर्न लागिरहेछ है, पानी पनि परिरहेछ भनौँ न, सिमसिम पानी पनि परिरहेछ। सो त्यस्तै हो है त। ल अब मसँग चाहिँ टाटा इभीको ट्याक्सी आइसकेको छ है। टाटा इभीमा पहिलो दिन अनि पहिलो राइड पनि लागिसकेको छ है त। यहाँ तल महादेव कोलोनीबाट चाहिँ यता इन्टरनेसनल एयरपोर्टतिर जाने टिप लागेको छ है त, लिनको लागि जाँदैछु है। अब हेरौँ के कस्तो हुँदो रहेछ आजको दिन है त, मस्तले बिताउनु पर्छ है त। सो फाइनली म चाहिँ एयरपोर्टमा आइपुगेँ है त, एयरपोर्टमा आइपुगेँ। अब एयरपोर्टमा आइपुगेँ। यहाँ 500-550को टिप थियो, 600 रुपियाँ दिनुभयो है उहाँले। लिएर मात्रै हुँदैन है, लिएपछि रिस्पोन्सिबिलिटी एकदमै धेरै बढ्ने गर्छ कि यो गाडीहरू लिएपछि है। म बाहिर निस्किँदैछु, भित्र बसेर पनि के काम है, यसो रोड साइडतिर यसो होइन, केएमसी हस्पिटलतर्फ झर्नु पऱ्यो नि त होइन। सो साथी हो, म चाहिँ यहाँ दक्षिणकाली जाने टिप लिन आएको है। एयरपोर्टमा बसिरहेको थिएँ, एयरपोर्टबाट निस्केन है। अनि यहाँबाट चाहिँ अब दक्षिणकाली जाने टिप उठाइसकेको छु मैले, अब जाँदैछु है। मोबाइल चार्ज गर्ने डाटा केबलहरू किन्नुपर्ने छ है त, यहाँ हुँदैन, यो चाहिँ नयाँ किन्नुपर्ने हुन्छ। मोबाइलको चार्ज पनि घटिसकेको छ, हेरौँ अब है। म चाहिँ दक्षिणकाली मन्दिरमा छोड्ने बित्तिकै चाहिँ यो फार्पिङ बजारमा आएको थिएँ माथि है, फार्पिङ बजारमा आएको थिएँ किनभनेदेखि मोबाइलको डाटा केबल किन्नुपर्ने थियो नि त, मोबाइल अफ हुन लाग्यो। अनि त्यही कारणले चाहिँ यहाँ माथि डाटा केबल किन्न आएको है। अनि यहाँ चाहिँ ट्याक्कै फेरि उहाँहरू चाहिँ निस्किसक्नु भएछ कि होइन, सो बाहिरबाटै दर्शन गर्नुभएछ जस्तो छ आज। यसो हेर्दाखेरि त भिडभाड धेरै देखिन्थ्यो है। अनि उहाँहरू चाहिँ आज यही गाडीमा घुम्ने रे कि है। अनि यहाँबाट अब स्वयम्भू, जावलाखेल, उता भक्तपुर दरबार स्क्वायर घुम्ने रे भन्दै हुनुहुन्छ। अनि त्यही कारणले चाहिँ उहाँहरू निस्किसक्नु भएछ कि है। अनि धेरै पर्खिने कुरो पनि भएन, अनि त्यही कारणले चाहिँ उठाएर हिँडिहाल्नु पऱ्यो है। जति सक्दो चाँडो उहाँहरूलाई घुमाए नि, जति चाँडो उहाँहरूलाई घुमाउन सकिन्छ त्यति सजिलो हो कि हामीलाई चाहिँ है, एक हिसाबले यस्तै छ है त। ल मैले चाहिँ उता मन्दिरको पछाडि साइडमा छोडेको थिएँ, अनि उहाँहरू चाहिँ निस्किसक्नु भएछ है त। ल आज मङ्गलबार पनि हो नि त, अनि धेरै भिडभाड देख्नुभयो होला जस्तो लाग्यो है त। अलराइट, म चाहिँ अहिले यो भक्तपुर दरबार स्क्वायरमा छु है त। त्यो जुन भक्तपुर दरबार स्क्वायरको पार्किङमा टक्कले बसिरहेको छु है। चाहिँ दुईजना मात्रै हुनुहुन्छ र भित्र छोडिसकेँ मैले है। दक्षिणकाली मन्दिर सकेर पनि यहाँ दरबार स्क्वायर आएको छु। अनि यहाँबाट चाहिँ अब नारायणहिटी जानुहुन्छ होला है। अनि त्यसपछि सुन्धारा, बसन्तपुर दरबार स्क्वायर, हनुमान ढोका अनि घुम्नुहुन्छ होला। अनि त्यसपछि चाहिँ लास्ट स्वयम्भू गएर स्वयम्भू सकेपछि ठ्याक्कै बिहान पशुपतिमै ल्याएर छोडिदिने हो उहाँहरूलाई चाहिँ है। यति घुमाउनु छ, अनि त्यसपछि सक्यो आजको दिन है। म चाहिँ यहाँ भक्तपुरबाट यहाँ बुढानीलकण्ठ आइपुगेँ है त, बुढानीलकण्ठ मन्दिर आइपुगेँ। यहाँ अब यहाँ घुमिसक्नुभयो है, निस्कि पनि सक्नुभयो उहाँहरू। अनि यहाँबाट चाहिँ अब लगेर नारायणहिटी छोडिदिनु पर्नेछ है। नारायणहिटी पनि त्यही 5-10 मिनट त होला। अनि त्यहाँबाट चाहिँ अब हनुमान ढोका उता बसन्तपुर घुम्नुहुन्छ होला। अनि त्यहाँबाट चाहिँ सिधै स्वयम्भूतिर पुग्छ है त। अनि स्वयम्भू पुगेपछि लास्ट पशुपतिमै ल्याएर छोड्नेछु मान्छे चाहिँ मैले चाहिँ है। अनि मान्छे यहीँ अगाडितिर हुनुहुन्छ है, निस्किसकेको भन्दै हुनुहुन्थ्यो, मैले अघि यहीँ छोडेको, अब उहाँ माथि हुनुहुँदो रहेछ है त। ल धरहरा चढ्नलाई छोडिदिइसकेँ मैले। अनि यो माथि नारायण हिटीमा जाने भन्ने कुरा गर्नुभएको थियो, नारायण हिटी बन्द रहेछ आज हौ है। मङ्गलबार र बुधबार बन्द भने हो कि के भने हो, त्यसै सुन्यो है। अनि सोधेको बन्द रहेछ। अनि त्यहाँबाट अब धरहरा चढ्ने, त्यसपछि हनुमान ढोका जाने है, अनि त्यहाँबाट चाहिँ स्वयम्भू जाने भाइ भन्नुभयो है। अनि ठिकै छ नि त, ठिकै छ भनेर चाहिँ उहाँहरूलाई मैले छोडिसकेँ। उहाँहरूलाई छोडेर म चाहिँ अब न्यु रोडतर्फ लाग्छु। न्यु रोड भन्दा नि धरहरा पछाडिकै पार्किङतिर जानुपर्छ। अब उताबाट गयो भने वान वे घुम्नु परिहाल्छ है। अनि त्यही कारणले चाहिँ यहाँ खिचा पोखरी हुँदै चाहिँ निस्किनु पऱ्यो है। मान्छेहरू माथि जेब्रा क्रसिङबाट किन हिँड्नुहुन्न हौ आजकल यार। र अहिले चार्ज भनेको 58, 58% छ है। 58% अब 185 किलोमिटर दौडिन्छ है भनेर चाहिँ देखाइरहेको छ यसले। अब let's see है, त्यतिको त बिलिभ नगरौँ किनकि 20-25% चार्ज त राख्नै पर्छ है, जसरी भए नि। यस्तै छ है त। ल टक्कले एसी चलाउँदै हिँडिरहेको छु म अहिले चाहिँ। यो न्यु रोडतिर त्यति साह्रो नबसौँ है आजकल त। यो के भन्छ राञ्जना कम्प्लेक्स गल्लीभित्र है जहिले वान वे पर्छ कि, अनि बाइकहरूलाई एकदम समातेर चिट काटेको देखिरहेको थिएँ मैले अस्ति। अनि सो त्यही भएर चाहिँ त्यति साह्रो नबस्थ्यौँ है। अनि वान वे यताउता छ भने नि अब नघुस्थ्यौँ हतपति, किनकि गाह्रो छ आजकल, धेरै चिट काटिरहेको हुन्छ है। सो साथी हो, अहिले भने समय ठ्याक्कै 5 बजेर 51 मिनट गएको छ है, मिटरमा देख्न सक्नुहुनेछ। ए 5 बजेर 52 मिनट पनि हिँड्यो हेर्दा हेर्दै है, 52 मिनट हिँड्यो। र मैले चाहिँ त्यो 5000को टिप सकाइसकेको छु है त, 5000को त्यो घुम्ने टिप सकिसकेको छ। अब यहाँबाट चाहिँ टक्क म उता रातो पुलतर्फ निस्किन्छु है त। यो बाटो अलिकति सानो छ है, हरन बजै बजै हिँड्नुपर्छ कि, सानो बाटो छ नि त्यो कारणले है त। अनि 5000को टिप सकाइसकेको छु अहिले भने अब ठ्याक्कै 6 बजे भनौँ न लगभग है। अब 8-9 मिनटको त के कुरा गर्नु है। 6 बजे अब चाहिँ एक दुई टिप, 3 टिप जति हान्नु पर्ला है मस्तले, तिन टिप अथवा 4 टिपै हान्नु पर्ला, किनकि हान्नै पर्छ कि मजाले। अब मैले धेरै कमाएको छैन, 5,500भन्दा कमाएको छैन है त। बिहान अब 550 समथिङको, 550को टिप थियो है बिहान एयरपोर्ट ल्याएर छोड्ने, अनि त्यसपछि चाहिँ यो टिप लागेको थियो 5000को है। 5,500भन्दा कमाएको छैन, साढे छ, छ सात हजार त कमाउनु परिहाल्यो नि होइन, 6-7 हजार त मजाले कमाउनु पऱ्यो है त। ल म चाहिँ ठ्याक्कै यो रातो पुल छेउछाउतिर गएर बसिरहेको थिएँ है। एउटा टिप लागेको छ है त, कम्फर्टमा लागेको छ यो चाहिँ 650 54 रुपियाँको, 654 रुपियाँको टिप लागेको छ भने यहाँबाट यो माथि जयबागेश्वरीतिर हुनुहुँदो रहेछ मान्छे चाहिँ है, जयबागेश्वरीतिर हुनुहुँदो रहेछ। अनि जयबागेश्वरीबाट जानुपर्ने चाहिँ उता कुसुन्तीतिर छ है त, महालक्ष्मी स्थानभित्रतिर छ है त मान्छे चाहिँ। उठाएर हिँडिहाल्नुपर्छ है, दौडिहालौँ दौडिहालौँ। अहिले भनेको अब अफिस टाइम पनि हो, अलिअलि जाममा त पर्न सकिन्छ कि, तर पनि है त ल। आम्बो कुन चाहिँ स्टाइल हो रे बे। ल म चाहिँ यो कुसुन्तीभित्रतिर आइपुगेँ है त। मैले चाहिँ 650 रुपियाँको टिप छोडिसकेँ यहाँ, अनि अर्को टिप पनि लागिसकेको छ है त यहाँ अगाडिबाट, उता सामाकोसीतिर जाने टिप लागिसकेको छ है। उठाएर हिँडिहाल्नु पऱ्यो, समय धेरै छैन मसँग है त। मेहनत भनेको चाहिँ फटाफट गरिहाल्नुपर्छ है त। यहाँभित्र भित्र जस्तो लागेको थियो है त, सायद उहाँहरू नै होला। ल फाइनली अब म वसुन्धराबाट भित्र छिरेँ है त। अब रुमतर्फ लाग्दैछु, अब रुमतर्फ लाग्छु।
अब पेट्रोलवाला भए पो होइन, अब तेल हाल्नु पऱ्यो पेट्रोल पम्पमा गएर होइन भन्नु। चार्जिङवाला हो गाडी है। अब टक्कले जाँदैछु म अब रुमतर्फ साथी हो है, मजाले जाँदैछु। यस आजको दिन राम्रै भयो है। सुरुवाती दिन इलेक्ट्रिक, त्यही माथि अब टिप पनि खतरा भेटिदिरहेको कि है, 5000को टिप भेटिदिरहेको कि सुरुमै। एक टिप एयरपोर्टमा पुर्यायो बिहानको फर्स्ट टिप, अनि त्यसपछि चाहिँ यो घुम्ने टिप परेको 5000को टिप है, 5000को टिप पऱ्यो। अनि त्यसपछि चाहिँ त्यो टिप सकेर मैले चाहिँ दुई टिप भनौँ न, दुई टिप गरेँ भनौँ, टक्कै दुई टिप गरेँ है। अनि टोटली
मैले चाहिँ इनड्राइभमा टोटली है, टोटली इनड्राइभमा चाहिँ कति कमाएँ भने 2500 रुपियाँ इनड्राइभमा कमाएछु है। अनि त्यसमा प्लस 5000 अफलाइन भनेपछि कति भयो त, 5 6 7 7500 कमाएछु है आज इभीमा पहिलो दिनमै
है। पहिलो दिनमै त्यत्रो कमाएछु। अब यति कमाएपछि अब लाग्नु पऱ्यो रुमतर्फ है,
रुमतर्फ लाग्नु पऱ्यो है। अब यसको विषयमा अझ भोलिको दिनहरूमा अझै अपडेट तपाईँहरूलाई क्लियर तरिकाले भन्दै जानेछु है। आज भने चाहिँ अब रुम जानु छ है, टक्कले आफू पनि नुहाउनु छ है, नुहाइधुवाइ गरेर चिटिक्कले बस्नु छ है। अनि भ्लगहरू रेडी गरेर तपाईँहरूलाई दिनै पऱ्यो है, नत्र मजा आउँदैन है। सो भ्लग चाहिँ के कस्तो लाग्छ है, राम्रो प्रोफेसनल तरिकाले एडिट गर्न चाहिँ भ्याउँदैन है। अब भ्लगहरू के कस्तो हुन्छ, अब जे जस्तो भए पनि झ्याम्की जाम हालिदिनेछु है। के कस्तो लाग्छ कमेन्ट, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
अब लाग्दैछु है त, आजको लागि यति नै, बाई बाई, भेटौँला भोलिको न्यू ब्रान्ड भ्लगमा है त। ल साथी हो, आजको भ्लग यस्तै भयो, छोटो छोटो टाइपकै भयो है। अब यस्तो छोटो भ्लग किन हालेको भन्नु होला है, अब समय त्यस्तै भयो है। अब लामो छोटो लामो छोटो गरेर भ्लगहरू चाहिँ हाल्दै गर्नेछु है त। ल साथ सपोर्ट चाहिँ चाहियो है साथी हो, साथ सपोर्ट चाहिँ।